नमस्कार, कार्यक्रम खबरभित्रको खबरमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, एउटा त्यस्तो क्रान्तिकारी सपना थियो जुन सपनाले यो देशभित्रको सबै खाले विभेदहरूको जन्जिर भत्काउने छ। सदियौं वर्षदेखि दमित भुइँ मान्छेहरूको सुनौलो बिहानीको उषा छाउनेछ। मानिस मानिस बीचको उच्चो निचो समूल अन्त्य हुनेछ। त्यो क्रान्तिको आँधीबेरीले मानव जातिको मुक्ति र न्याय दिलाउनेछ। यस्तै यस्तै बहुत सुन्दर सपनाको मोहमा झुम्बिएका थिए लाखौं युवाहरू। यिनै लाखौं युवाहरूले विश्वास र भरोसामा टेकेर प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहालले 10 वर्षे सशस्त्र सङ्घर्षको नेतृत्व गरे। 10 वर्षको त्यो आधीमय आन्दोलनबाट शान्ति प्रक्रिया हुँदै मूलधारको राजनीतिमा छिरेका दाहाल र उनको पार्टी अहिले कहाँ पुग्यो त, त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा। हालका प्रधानमन्त्री पुष्पकमल दाहालकै नेतृत्वमा 2052 सालदेखि 2062 सम्म यो देशमा सशस्त्र सङ्घर्ष चल्यो। संसदीय राजनीतिभित्र मौलाएको चरम व्यथिति र विकृतिले वाक्क दिक्क भएका जनता उनै दाहालले नेतृत्व गरेको सशस्त्र आन्दोलनमा विश्वास गर्न थाले। खसीको टाउको देखाएर कुकुरको मासुको व्यापार गर्ने थलो संसद भएको भन्दै 41 बुँदे माग पत्र सहित माओवादीले हिंसात्मक आन्दोलन गरेको थियो। सामाजिक न्याय र मुक्तिको खातिर थालिएको उनको नेतृत्वमा चलेको सङ्घर्षमा हजारौं युवा लामबद्ध भए। तर शान्ति प्रक्रियापछि माओवादीका नेता मोटाए, योद्धाहरूको जिन्दगी अन्धकार भयो।
माओवादी नेतृत्वमा चलेको 10 वर्षे सशस्त्र सङ्घर्षमा सामाजिक, आर्थिक र सांस्कृतिक उत्पीडनबाट नेपाललाई मुक्त गराई सामाजिक न्यायमा आधारित राज्य संरचना निर्माण गर्न भनिएको थियो। उसले आह्वान गरेको त्यो लामो सशस्त्र सङ्घर्षमा धेरै उत्पीडित, दमित र गरिबहरूले मुक्ति या मृत्युको कफन बाँधेर साथ दिए माओवादीलाई। तर जनताको यो अभूतपूर्व साथ र सहयोगले शान्ति प्रक्रियापछि सत्तामा पुगेको माओवादीमा चरम विचलन र विघटन देखियो।
यिनीहरू त सामाजिक लुटेराको रूपमा स्थापित भइसके। उनीहरूसँग अब कम्युनिस्ट आचरण, कम्युनिस्ट सिद्धान्त, कम्युनिस्ट विचार, कम्युनिस्ट नैतिकता भन्ने चिज नै छैन। दुःख पाएका कार्यकर्ताहरूमा अझै पनि छ त्यो, जो गाउँमा छन्, जसले दुःख पाएका छन्, जो एउटा आदर्शमा हिँड्नुपर्छ भन्ने मान्छेहरू पनि त्यहाँ छन्, उनीहरूको त केही दोष छैन नि त। तर जुन मुख्य नेतृत्व हो, त्यसपछि नेतृत्वको वरिपरि बस्ने जुन मान्छेहरू हुन् र एउटा नेतृत्वको जुन एउटा गिरोह बनाइरहेका छन्, त्यसले के गरेको छ भन्दाखेरि पुँजीपतिहरूसँग साँठगाँठ गर्ने, उद्योगपतिहरूसँग साँठगाँठ गर्ने, कर्मचारी तन्त्रसँग साँठगाँठ गर्ने र आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्ने र ऊ शासन सत्ताको वरिपरि घुमिरहने, जुनसुकै हालतमा ऊ सत्ताभन्दा बाहिर ऊ देखिन नखोज्ने, किनभने सत्ताभन्दा बाहिर जाँदा बित्तिकै उसले पाएको सेवा सुविधा, गाडी, पैसा, तलब, भत्ता, होइन, त्यसपछि चाहिँ उसले राजनीतिक पहुँच देखाएर लिने कमिसनहरू, होइन, भ्रष्टाचारको यी सबैबाट विमुख भएपछि के हुन्छ भन्दाखेरि अहिले भइरहेको सेवा सुविधाबाट त उनीहरू अब चाहिँ फेरि पुनः सामान्य जनता भएर त उनीहरू जिउन सक्ने अवस्थामा हुँदैनन्। उनीहरू आदर्शबाट च्युत, सिद्धान्तबाट च्युत, व्यवहारबाट च्युत र सबै कुराबाट च्युत भएपछि हुने यही हो।
योभन्दा फरक त देखिँदैन नि त। जब मान्छे, जब कुनै पार्टी, जब कुनै समूह आफूले बोकिरहेको आदर्शबाट, नैतिकताबाट, विचारबाट, सिद्धान्तबाट च्युत भइसक्छ, त्यसपछि आउने भनेको ऊ भ्रष्ट हुन्छ, ऊ अनैतिक हुन्छ, होइन, उसले चाहिँ कमिसन खान थाल्छ, त्यसपछि जनताबाट टाढिँदै जान्छ, ऊ व्यक्तिगत सुख सहलमा मात्रै आउँछ। अहिले माओवादीहरूमा जुन देखिएको छ यो त्यसकै चाहिँ एउटा परिणाम हो यो।
प्रधानमन्त्री दाहाल सहितका नेताहरूको पद, प्रतिष्ठा र पैसाप्रति चरम मोह, निजी सम्पत्ति जोडजाम र सन्तानलाई सात पुस्ता पुग्ने धन सम्पत्ति थुपारेर सत्ताको वरिपरि चक्कर लगाइरहेका छन्। सत्ताका लागि जोसँग जस्तो सुकै सम्झौता पनि गर्न पछि नपर्ने दाहाल प्रवृत्तिको घनघोर शिकारमा यो मुलुक बन्धक छ। 15 वर्ष यताको अवधिलाई फर्किएर हेरियो भने सत्तामा माओवादी निरन्तर छ। 15 वर्षभित्र प्रधानमन्त्री दाहाल 3 पटक प्रधानमन्त्री भए भने माओवादीकै ब्यानरमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भए। 2064 को संविधान सभामा सिंह झैं गर्जिएर शान्तिपूर्ण राजनीतिमा उदाएको माओवादी करिब 15 वर्षपछि मुसोको आकारमा खुम्चियो। तैपनि राजनीतिमा गणेश प्रवृत्तिको उपयोग गरेर यति बेला सत्ताको चाबी उसैको हातमा छ। कंग्रेसलाई रिझाएर सत्ता टिकाउनमै तल्लीन छन् माओवादी सुप्रिमो तथा प्रधानमन्त्री पुष्पकमल दाहाल।
अहिलेको स्थितिमा माओवादीहरूको मूल्याङ्कन गर्ने हो भने सही हुन्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि आन्दोलन गर्दाखेरि, जनआन्दोलन गर्दाखेरि जुन किसिमका प्रवृत्तिहरू, जुन किसिमका स्वरूपहरू लिएर र जुन कुराहरू जनतालाई चाहिँ भनेर उनीहरूले आन्दोलन गरेका थिए, ती कुराहरूलाई सत्तामा आइसकेपछि माओवादीले क्रमशः बिर्सँदै गएको महसुस हुन्छ। त्यतिखेर उनीहरूले परम्पराका कुराहरू, हैन, रूढिवादीका कुराहरूको विरोध गर्थे। हो, कयौँ कुराहरू उनीहरूले त्यतिखेर तत्कालीन रूपमा गर्दाखेरि केही कुरा त्यसको फाइदा पनि भएको छ, नभएको भन्दिनँ। तर पछिल्लो फेजमा आएर ती सबै प्रवृत्तिहरू, ती सबै कुराहरूलाई चाहिँ माओवादीले बिर्सँदै जुन किसिमको आडम्बरी स्वरूप लिएर अगाडि बढ्यो, त्यो चाहिँ माओवादीको इतिहासमा एउटा दुर्भाग्यपूर्ण स्थिति हो। र माओवादीको मूल्याङ्कन गर्ने हो भने माओवादीले सही रूपमा देशको नेतृत्व पनि गर्न सकेको छैन, सही रूपमा जनताको नेतृत्व पनि गर्न सकेको छैन भन्ने देखिन्छ। तर अब 46 सालपछि जुन किसिमको माओवादी आन्दोलन सुरु भयो, पछाडि माओवादी आन्दोलन सुरु भएर जुन किसिमको एउटा हामी चाहिँ तल्लो लेभलबाट चाहिँ हामी आएका हौँ, हामी तल्लो वर्गको नेतृत्व गर्ने हौँ भनेर जुन सोचाइ उनीहरूले प्रस्तुत गरेका थिए, त्यो किसिमको प्रवृत्ति चाहिँ देखिएन। हो, सुरुमा माओवादी जुन किसिमले संसदभित्र प्रवेश गर्यो त्यतिखेर आम नेपाली जनताहरूले एउटा आशाको दृष्टिकोणबाट नहेरेको पनि होइन। संसदभित्र प्रवेश गर्दाखेरि सबैले एउटै किसिमका लुगो लगाएर एउटा चाहिँ माइक्रो बसमा चाहिँ बसेर संसद गर्दा त आम नेपालीहरूले त्यतिखेर चाहिँ एउटा विश्वास गरेको। तर यो कुरो चाहिँ सम्भव भएन। किन भन्दा उनीहरूले यो कुरोलाई चाहिँ स्वीकार्न तयार भएनन्। उनीहरू क्रमशः क्रमशः अन्य राजनैतिक दलका नेताहरूले जुन किसिमका प्रवृत्तिहरू अपनाएका थिए त्यही प्रवृत्ति अनुरूप नै उनीहरू अगाडि बढे र उनीहरूले राजस्वी चाहिँ ठाँटमा जुन किसिमका आफ्नो स्वरूपहरू देखाउँदै जनताको बिचमा गए। अहिले आम नेपाली जनताले माओवादीलाई चाहिँ विश्वास गर्दैनन् र विश्वास गरेर हेरेका छन् जस्तो पनि लाग्दैन। किन भन्दाखेरि संसदभित्र उनीहरूको प्रवेश, उनीहरूको स्थितिलाई नै हेर्ने हो भने पनि आज माओवादीहरू आफ्नो बलमा सत्तामा बसिरहेका छैनन्। उनीहरू अर्को राजनैतिक दलको शक्तिमा टेकेर चाहिँ पार्टीमा सत्तामा बसिरहेका छन्। त्यसैले यो के हो त भन्दाखेरि आम नेपाली जनताले माओवादीलाई हेर्ने दृष्टिकोण हो, जुन दृष्टिकोण हिजो आन्दोलन गर्दाखेरि, जनआन्दोलन गर्दाखेरि उनीहरूप्रति चाहिँ नेपाली जनताले जो सोचेका थिए त्यो पूर्ण रूपले परिवर्तन भइसकेको छ र अहिले माओवादी त्यो हिजोको माओवादी पनि होइन र त्यो माओवादीबाट आशा गर्न पनि
आफ्नै घोषित नीति कार्यक्रमलाई सिरानीमा राखेर निजी सम्पत्ति कमाउको धन्दामा उच्च तहका नेता र उनीहरू निकट कार्यकर्ताहरू हेर्दा हेर्दै सडकपतिबाट महलपति भए। लडाकु शिविर घोटाला, चिनिया व्यापारीसँग 50 करोडको डिल, सुन तस्करी र एनसेल खरिद बिक्री प्रकरणमा माओवादी नेतृत्व स्वयं चुर्लुम्मै डुबेको छ। सुन प्रकरणले डुङडुङती गनाएको आफूलाई सर्वहारा वर्गको पार्टी दावी गर्ने माओवादी अब पार्टी जस्तो रहेन। चप्पल पड्काएर पार्टीमा छिरेकाहरूको अकुत सम्पत्तिले दुनियाँ चकित छ।
अकुत सम्पत्ति कसरी कमायो भन्ने हो। अब रात दिन मेहनत गर्ने मान्छेहरूलाई खाना लाउन अप्ठ्यारो छ, तर निश्चित नेता र मन्त्रीहरूको अकुत सम्पत्ति कसरी आउँछ? त्यो भनेको कालो धन हो, भ्रष्टाचार, तस्करी, गुन्डागर्दी, होइन, अनि त्यसपछि ठेकदारहरूसँगको मिलेमतो, यी सारा कुराबाट उनीहरूले अकुत सम्पत्ति जोड्ने हुन्। त्यो जोड्ने कुरामा काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, सबै नेताहरू, सबै पार्टीका नेताहरू यिनीहरू तुलोमा जोख्ने हो भने कोही 19-20 छैनन्, उनीहरू बराबर 20 हुन्, होइन। अब चाहिँ काङ्ग्रेसका नेताहरू एकदमै राम्रो छन्, कम्युनिस्टहरू चाहिँ खत्तम भए, त्यो होइन। कम्युनिस्ट नेताहरू चाहिँ कम्युनिस्ट आचरणमा छन्, काङ्ग्रेसका नेताहरू चाहिँ खत्तम भए, यो पनि होइन। सत्तामा जाने भनेकै लुट्नको लागि भन्ने विषय त जनताको बिचमा स्थापित नै भइसक्यो। यहाँ जनताको लागि यिनीहरू सत्तामा जाने भए, जनताको काम गर्नको लागि जाने भए देशमा शिक्षा निःशुल्क हुन्थ्यो जुन संविधानले ग्यारेन्टी गरेको छ, स्वास्थ्य निःशुल्क हुन्थ्यो संविधानले ग्यारेन्टी गरेको छ, जनताले रोजगारी पाउँथे संविधानले ग्यारेन्टी गरेको छ, होइन। सामाजिक सुरक्षा जनतालाई चाहिँ एउटा निश्चिन्त हुन्थे, त्यो पनि संविधानले ग्यारेन्टी गरेको छ। ती सबै कुराबाट विमुख नै देखिन्छन्। कुनै पनि व्यक्ति दुई पटकभन्दा बढी मन्त्री किन हुन्छ? जब कसैले काम नै देखाउन सकेको छैन जनताको बिचमा, जब नयाँ काम उसले गर्न पनि सक्दैन र ऊ पटक पटक मन्त्री भइरहन्छ भने त्यसको उद्देश्य भनेको लुट्नु हो। मान्छे केही काम पनि गर्न सकेको छैन र जनताको आवाज उठाएको छैन संसदमा, त्यो त जनताको बिचमा त प्रष्ट छ। त्यति हुँदाहुँदै पनि ऊ 4 पटक 5 पटक ऊ किन सांसद भइरहन्छ? अब नेपालमा त कस्तो देखियो भने चाहिँ नमरुन्जेल सांसद, नमरुन्जेल मन्त्री, नमरुन्जेल पार्टी प्रमुख, होइन, जे पनि मृत्यु पर्यन्तसम्म उनीहरू रहिरहने एउटा कुसंस्कार, होइन, एउटा चाहिँ नैतिक विचलन नेताहरूमा देखियो। यसले के देखाउँछ भने नेपालमा अब मूल्य मान्यताको राजनीति, सिद्धान्तको राजनीति बोक्ने नेताहरू त लगभग लगभग समाप्त भएर गएका छन्। तिनीहरू छन् होला, कहीँ कहीँ छन्, तर तिनीहरू राजनीतिको मुख्य हैसियतमा छैनन्, राजनीतिको बागडोर सम्हाल्ने ठाउँमा छैनन्। तिनीहरू कहीँ चेपिएर हेपिएर बसेको अवस्थामा छन्। यहाँ पैसाको बोलबाला, यहाँ गुन्डागर्दीको बोलबाला यो पार्टीहरूभित्र पनि छ र यो समग्रमा यसले समग्र राजनीतिलाई के गर्यो भन्दाखेरि दूषित बनायो। अनि जनता राजनीतिप्रति आक्रोशित भए, जनता शासन व्यवस्थाप्रति नै आक्रोशित भए, नेताहरूको व्यवहारको कारणले गर्दाखेरि, भ्रष्टाचारको कारणले गर्दाखेरि, कुशासनको कारणले गर्दाखेरि। यो नै महत्त्वपूर्ण पक्ष हो कि जनता त्यत्तिकै चाहिँ नेताहरूको विरुद्धमा लागेका होइनन्।
प्रधानमन्त्री दाहाल आफै त्यस्ता विवादित पात्र हुन् जसको सम्पत्ति अदृश्य छ। यद्यपि केही समय अघि उनले सार्वजनिक गरेको सम्पत्ति भने 3 तोला सुन र 1 कट्ठा जग्गा मात्रै हो। उनले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार एउटा सामान्य मजदुर जत्तिको हो, तर उनको जीवनशैली भारतीय धनाढ्य मुकेश अम्बानी भन्दा कमी छैन। चितवनमा घर बनाउन 1 करोड, रङरोगन र फर्निचर जडानमा 3 करोड खर्चिएको भन्ने खबर बाहिरिएका थिए। यस्तै यस्तै अदृश्य स्रोतका मालिक बनेका प्रधानमन्त्री दाहाल उनका निकट नेताको जिन्दगी भने स्वर्ग छ। उनलाई पार्टी निर्माणदेखि प्रधानमन्त्रीको कुर्सीमा पुर्याउने योद्धाहरूको बेहाल छ। स्वर्गीय जनवादी गायक जेबी टुहुरेको गीतले भने जस्तै यो देश मुट्ठीभरका लागि स्वर्ग छ, लाखौंका लागि उजाड छ। यही गीतको सन्देश लिएर सशस्त्र सङ्घर्ष गरेर आएको माओवादी र उसको नेतृत्वमा पुगेकाहरूको जिन्दगी वास्तवमै स्वर्ग छ। हिजोको त्यो कठिनपूर्ण सशस्त्र सङ्घर्षमा मुक्ति या मृत्युको कसम खाएका थिए हजारौं युवाहरूले। मुलुकको व्यवस्था र अवस्था परिवर्तनको सपना देखेर उनीहरू युद्धमा हामफाले। निजी तथा पारिवारिक जीवनलाई तिलाञ्जली दिएर दाहालले देखाएको सपनाको पछि कुदे हजारौं युवाहरू। कति युद्धमै ज्यान गुमाए, धेरै घाइते भए, बेपत्ता भए, अयोग्यको बिलाप भिराए। तर आज तिनै योद्धा र तिनको परिवारको बिचल्ली भएको छ। जीवन धान्न उनीहरू खाडी, मलेसिया मात्रै होइन, रुस युक्रेन युद्धमा जिन्दगीलाई दाउमा राखेर पुगेका छन्। हिजो जनवादी व्यवस्था स्थापनाको सपना देखाएर उनीहरूलाई लडाइयो, आज उनीहरूको ऊर्जाशील उमेरलाई युद्धमा खर्चाएर राजनीतिक स्वार्थ पूरा गरियो। नेतृत्व र उसको आफन्तको जीवनमा खुसी र उमङ्ग ल्याइदियो। योद्धाहरू विदेशी भूमिमा बेल्छा उठाउन होस् या बन्दुक चलाउन विवश भए। एकताका माओवादी त्यस्तो शक्ति थियो, उसको पार्टी, संगठन र आधार इलाकामा जनवादी शिक्षा, जनवादी संस्कृति र साम्यवादी अर्थ राजनीतिक अभ्यास थियो। नेपाली मौलिकतामा आधारित अर्थ राजनीति र वैज्ञानिक सुसंस्कृतिको स्थापना भन्दै उसले 10 वर्षे लामो कठोर पूर्ण सशस्त्र सङ्घर्ष गरेको थियो। तर आज ती सबै सपनाहरू 10 वर्षीय जनयुद्धको शान्तिपूर्ण रूपान्तरणसँग विलय भए। दुःखका दिन हिजो जहाँ थियो, आज पनि उही ठाउँमा छ। जीवनमा सुख, चैन र आनन्द भन्ने महसुस गर्न पाएनन् हजारौं योद्धाहरूले। तर क्रान्तिको मसाल बालेको नेतृत्व पछिल्लो समय ल्यार्कल लामा नियुक्तिदेखि सुनकाण्ड, एनसेल प्रकरण हुँदै गोकर्ण रिसोर्टमा समापन भएको छ।
हो, माओवादीको मूलधारको राजनीतिक प्रवेशको माध्यम थियो बृहत शान्ति सम्झौता। 2063 मङ्सिर 5 मा तत्कालीन सरकार र तत्कालीन विद्रोही माओवादी बीच बृहत शान्ति सम्झौतामा हस्ताक्षर भएसँगै माओवादीको सत्ता यात्रा प्रारम्भ भएको थियो। त्यस यताको करिब 17 वर्षको यो अवधिमा माओवादीले 4 पटक सरकारको नेतृत्व गरिसक्यो भने माओवादीबाट मन्त्री हुनेहरूको गिन्ती गरी साध्य छैन। शान्ति प्रक्रियापछि सत्तामै बुर्कुसी मार्दै माओवादीले ती हजारौं योद्धाहरूको सपनाको हत्या गर्यो। तैपनि माओवादीले समाजवादको सपना बाँड्दा पछिल्लो समय गोकर्ण रिसोर्टको बिहे पार्टीले उसको विचलनको निरन्तरता कसरी भइरहेको छ त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, जति बेला कङ्ग्रेस र एमाले सत्ताको दोहन गरे, सत्ता लुटपाट, भ्रष्टाचार, व्यथिति र राजनीतिक अस्थिरताले मुलुक आक्रान्त भएको थियो। यी दलहरूको अक्षम्यता र अकर्मण्यताकै कारण तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजनीतिक कु पनि गरे। तर माओवादी र सात दलको मिलापत्रले ज्ञानेन्द्र शाह सत्ताबाट मिल्काइएनन् मात्रै 250 वर्षे सामन्ती राजतन्त्रको समूल अन्त्य भयो। मुलुकमा गणतन्त्रको स्थापना भयो। माओवादीले आफ्नै कारण यो देशमा गणतन्त्र आएको दाबी पनि गर्छ। साम्यवादको सपना देखाएर सङ्घर्षमा हिँडेको माओवादी अनेकन काण्डका ख्याति कमाउँदै गोकर्ण रिसोर्टमा पुग्दा स्खलित भयो।
सत्ताले भुत्ते भएको माओवादीले केही महिना अघि भन्यो, हामी अब जनतामा जान्छौँ अनि रूपान्तरण हुन्छौँ। जनसम्बन्धलाई पुनः विस्तार गर्दै माओवादी 2064 सालको अवस्थामा फर्किनेछ। माओवादीका नेता कार्यकर्तामा विचलन र स्खलन देखियो।
अब पार्टी इस्पात गरेर आफूलाई बलियो बनाउँछ। माओवादीलाई बलिया बनाउने मन्त्र भनेकै जनतासँग माओवादीको विशेष रूपान्तरण अभियान हो। माओवादीको यो मन्त्रले सुध्रिने दाबी मात्रै गरेन। माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले गियर बदल्ने अवस्थामा आफू पुगेको र जस्तो सुकै परिस्थिति आइलागे पनि लड्ने भन्दै केही दिन अघि कार्यकर्ता सामु यसरी हुङ्कार गरेका थिए। यो हेर्नुहोस्।
अरूलाई गाली गरेर हामीले त हुँदैन, हामीले त राम्रो काम गरेर जनताको मन जित्नुको कुनै विकल्प छैन। कारण मैले गत सालमा सुशासन, सामाजिक न्याय र समृद्धिको नारा अन्तर्गत केही कामहरू पक्कै पनि राम्रा भएका छन्। यो एक वर्षमा चाहिँ हामीले गरेका कामहरू हेर्दा सकारात्मक काम नभएका चाहिँ होइनन्, तर त्यसलाई जनताको अपेक्षा र चाहना अनुकूल भएन भन्ने भाष्य नै अहिले बढी बजारमा चलन चल्तीमा त्यही छ। यो सरकारले केही नै गर्न सकेन, उस्तै हो, जो पनि उस्तै भन्ने भाष्यतिर नै मान्छेको अझै पनि ध्यान छ, त्यसलाई बदल्नु छ। तर यो बदल्ने प्रक्रियामा हामी सबै बदलिन जरुरी छ। प्रधानमन्त्रीदेखि मन्त्रीहरूदेखि सचिव, मुख्य सचिवदेखि सचिवहरू सबै पनि आफ्नो कार्यशैलीलाई बदलेर त्यसलाई अझ परिणाममुखी, अझ जनमुखी, अझ जिम्मेवार र गम्भीर बनाउनु छ। त्यसो भएको हुनाले मैले चाहिँ के सोचेँ भने यो कामको सुरुवात प्रधानमन्त्रीबाटै हुन जरुरी छ भन् ठानेर मैले अस्ति पुसको 2 गतेदेखि 10 बजे नै अफिस आउने, मन्त्रालयहरूको ब्रिफिङ, यो त सुरुवात मात्रै हो, त्यसकारण त्यसो गर्ने र कम्तीमा 3 घन्टा 10 बजेदेखि 1 बजेसम्म प्रधानमन्त्री सिंहदरबारै बस्ने टाइममा आउने, मुख्य काम चाहिँ के गर्नु छ त्यो बारेमा कुन कुन मन्त्रालय को को सचिवहरू चाहिँ राख्नु छ उहाँहरूलाई खबर दिने एक दिन अगाडि र बस्ने र अनि त्यसपछि राम्रा कामहरू चाहिँ लाई अगाडि बढाउँदै लैजाने।
एक वर्ष सत्तामा बसेर सिन्को भाँचेनन् उनले। बरु कार्यकारी प्रधानमन्त्री भएर कार्यकर्ता अघि उभिएर लड्ने भिड्ने उत्तेजित भाषण दिन्छन्। कार्यकर्ता मक्ख पर्दै ठोक्छन् ताली। बीपीले भने जस्तै नेतृत्वको खराब प्रवृत्तिको आलोचना गर्न नसक्ने दास कार्यकर्तालाई उत्तेजित गराएर सत्तामै मोजमस्ती गर्न चाहन्छन् र गर्दै आएका छन् पनि प्रधानमन्त्री दाहालले। गएको पौष 10 गते तेस्रो पटक सिंहदरबार छिरेका थिए। एक वर्ष लामो सत्ता अनुभव गरेका उनले मुलुकमा त्यस्तो तात्विक भिन्नता ल्याउन सकेनन्। न उनको दल जनतामा पुनर्स्थापित हुन सक्यो, न सरकारले न्यूनतम जनताका आवश्यकता र आकांक्षा नै पूरा गर्न सक्यो। उनको यो एक वर्षे कार्यकाल कुरै कुरामा बित्यो। तैपनि उनी गठबन्धनको बुई चढेर अझै 1.5 वर्षको सत्ता भागबण्डाको अवधि पुर्याउने दाउमा छन्। यद्यपि उनले गएको कार्तिक 25 गते जनयुद्धको आधार इलाका रोल्पामा पुगेर समाजवादी क्रान्तिको आधार तयार गर्ने भन्दै फेरि राजनीतिक पुलिन्दा पस्किए। यो हेर्नुहोस्।
सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध जनवादी क्रान्तिको आधार केन्द्रका रूपमा, आधार इलाकाको रूपमा रोल्पाले अग्रणी भूमिका खेल्यो। अब हामी जनवादी क्रान्ति पुरा गरेर मौलिक तरिकाले हामी समाजवादी क्रान्तिको तयारीमा छौँ र यो समाजवादी क्रान्तिको तयारीको केन्द्र पनि हाम्रो आधार इलाकाले नै गर्नुपर्दछ। रोल्पा, रुकुम, जाजरकोट, सल्यान, सुदूर पश्चिमका जिल्ला लगायत सुदूर पूर्वसम्मका र हाम्रो मुख्य आधार इलाकाको रूपमा रहेको र त्यसको अग्रणी रोल्पाले अब समाजवाद निर्माणको निम्ति पनि त्यो आन्दोलनको पनि नेतृत्व र अग्रणी भूमिका खेल्नु पर्दछ। म तपाईहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु।
सत्तामा बसेर सडक आन्दोलन गर्ने घुर्की दिने मानिस हुन् प्रधानमन्त्री दाहाल। एमाले र कङ्ग्रेसलाई नचाहेरै सत्तामा पुग्ने उनको सकुनी नीति हो। यही नीतिमै टेकेर उनी यति बेला यो देशको प्रधानमन्त्री भएका छन्। चर्का र उत्तेजित भाषण गरेर जनतालाई झुलाउन माहिर प्रधानमन्त्री दाहालले पार्टी सुधारका लागि भन्दै माओवादी विशेष रूपान्तरण अभियान पनि प्रारम्भ गरेका थिए केही महिना अघिदेखि।
नेपाल सरकारले क्षतिपूर्ति, राहत र भरण पोषणमा बजेट वृद्धि गरेको र आरोपित व्यक्तिलाई विभागीय कारवाही।
पार्टी शुद्धिकरणको उनको यो अस्त्रको पर्दा पनि लुम्बिनी विकास कोषको उपाध्यक्षमा विवादित पात्र ल्यार्खा लामालाई नियुक्ति गरेदेखि नातिनीको गोकर्ण रिसोर्टको धुमधामको बिहे पार्टीमा समापन भएको टिप्पणी गरेका छन् माओवादी भित्रका जिउँदो युवा नेता लेखनाथ न्यौपानेले। सामाजिक सञ्जालमा दाहाल प्रवृत्तिको तीखो आलोचना गर्दै युवा नेता न्यौपानेले यस्तो अभिव्यक्ति सार्वजनिक गरे। माओवादी आफै त्यस्तो परिवर्तनकारी शक्ति हो जसको नेतृत्व प्रधानमन्त्री दाहालले गरे। उनकै नेतृत्वमा यो देशमा भुइँ मान्छेहरूले न्याय र समानताको विषयमा आवाज उठाउन सक्ने पनि भए। व्यवस्था परिवर्तनमा माओवादी अध्यक्ष दाहालको योगदान ऐतिहासिक छ, जुन योगदान इतिहासले युगौं युगसम्म स्मरण गर्नेछ। तर यति ठूलो व्यवस्था परिवर्तनको नेतृत्व गरेका दाहालले अवस्था सुधार्न सकेनन्, बरु आफू र आफ्नै नेतृत्वको पार्टीलाई अधोपतनको बाटोमा पुर्याए। 15 वर्ष अघि 29 लाख मतदाताले विश्वास र भरोसा गरेको माओवादी यति बेला 11 लाखको मतको तागतमा सरकारको नेतृत्व गरिरहेको छ। सत्ता, पद र प्रतिष्ठाको लागि विचार, सिद्धान्त, आस्था र चरित्र भने पूर्ण रूपमा दलाल पुँजीवादको मतियार र संरक्षकको अवस्थामा पुगेको छ।
हो, प्रधानमन्त्री दाहाल र उसको पार्टी माओवादीप्रति धेरै जनताको भरोसा थियो, किनकि उसले जनजीविकाका मुद्दा उठाएको थियो। लाखौं दमित र उत्पीडनको मुक्तिका लागि कफन बाँधेर युद्ध गरेको थियो। राष्ट्र, राष्ट्रियता र स्वाधीनता उसका मूल मुद्दा थिए। उसका यी मुद्दाकै कारण सिङ्गो देश माओवादी नेतृत्वको पछि कुदेको थियो। हजारौं युवाहरू देशका लागि मृत्यु स्वीकार्न राजी थिए। धेरैले परिवर्तनका लागि बलिदानी पनि गरे, तर जनताको त्यो त्याग, तपस्या र बलिदानलाई माओवादी नेतृत्वले चटक्कै भुल्यो। हिजोको जनवादी बिहेका लागि उर्दी जारी गर्ने यही नेतृत्व अहिले तारे होटलमा धुमधामले बिहे गर्दै आफ्नै आदर्श र विचारबाट पतन भयो भने सीमित नेताहरू नव धनाढ्य कसरी भए त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हिजोको माओवादी र आजको माओवादी बीच ठूलो भिन्नता छ। हिजोका नेताहरू जनतासँग हुन्थे, जनतासँगै देश र समाजको सुन्दर भविष्यको विषयमा गहन छलफल र बहस गर्थे, जनतासँगै रमाउन चाहन्थे, जसका कारण माओवादी जनताको निकै प्यारो पार्टीको रूपमा स्थापित भएको थियो। गरिब, विपन्न र भुइँ मान्छेहरूको साथमा हुन्थ्यो माओवादी। तर शान्ति प्रक्रिया यता सत्तामा पुगेपछि माओवादीका सीमित नेता धनी भए। हिजो सशस्त्र सङ्घर्षको बेला खाना र छाना दिने जनता बिराना भए। दलाल, माफिया र बिचौलियाहरूसँग उठबस भयो उनीहरूको। दिन दुगुना रात चौगुनाले धनी भए माओवादी नेताहरू।
गुमाए फलामको जन्जिर, जिते सारा दुनियाँ हो। यही क्रान्तिकारी आदर्शबाट राजनीतिमा उदाएका मानिस हुन् माओवादी अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल। मुट्ठीभरका लागि स्वर्ग, लाखौंका लागि उजाड यो देशको अवस्था बदल्न भन्दै सशस्त्र युद्धको नेतृत्व गरेका पात्र हुन् उनी। 10 वर्षे जनयुद्धको कठिन र आँधीमय यात्राबाट शान्तिपूर्ण राजनीतिमा छिरेका अनुहार हो पुष्पकमल दाहाल। यति मात्रै होइन, यो देशका लाखौं दमित, उत्पीडित र शोषित वर्गको न्याय मुक्तिका लागि खारिएको नेता पनि हो पुष्पकमल दाहाल। मुक्ति या मृत्युको कफन बाँधेर युद्धको लप्कामा हाम फालेको पात्र भएकैले दाहालप्रति भुइँ मान्छेहरूले अगाध विश्वास र श्रद्धा गर्दथे।
हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ। दक्षिण एसियामा अहिले सबभन्दा धनी हुनुपर्ने देश हाम्रो हो। दक्षिण एसिया मात्र होइन, विश्वमै सबभन्दा मेहनत गर्नु सक्ने, सबभन्दा दुःख गर्न सक्ने जनता नेपालीहरू हुन्। तर किन नेपालीहरू चाहिँ बेरोजगार भएर चाहिँ विश्वभरि भौतारिनुपर्ने स्थिति छ? प्रतिभाको दृष्टिकोणले भन्ने हो भने तपाईँ कुनै पनि क्षेत्रमा जानुहोस्, शिक्षा संस्कृति कुनै पनि क्षेत्रमा प्रतिभाको हामी कहाँ कुनै कमी छैन।
जतिबेला माओवादी शान्तिपूर्ण राजनीतिमा पाइलो टेकेको थियो, तर शान्तिपूर्ण राजनीतिको यो करिब 1.5 दशकमा माओवादी विगतको आदर्श र नैतिकताबाट च्युत मात्रै भएन, भुइँ मान्छेहरूको आस्था र भरोसाको पर्खाल बनिरहन सकेन। बरु सीमित वर्गहरूको संरक्षक बन्यो। वर्गीय धरातललाई चटक्कै बिर्सेर माफिया र दलालको घेरामा पर्दै गयो।
हरेक अमेरिकाका राष्ट्रपतिहरूले आफ्नो एउटा पेसा बनाएर, कोही त वकिल छन्, कोही के कुन पेसामा छन्, कोही व्यापारी छन्, आफ्नो व्यवसाय त गरेका छन्। हाम्रो चाहिँ राजनीतिमा लगेर जुका जस्तो टाँसियो अनि नमरुन्जेलसम्मलाई त्यो सम्पत्ति जोड्नुपर्ने, 3 पुस्ता 4 पुस्तालाई चाहिने सम्पत्ति चाहिँ जोड्नुपर्ने। यो प्रवृत्ति, यो हाम्रो यो प्रवृत्तिमा परिवर्तन आउनुपर्छ। कमाएर खानुपर्छ भन्ने भावना पोलिटिसियनमा हुनुपर्छ कि पर्दैन? राजनीतिमा गएपछि एक अक्षर पनि नपढ्ने, पढ्दै नपढ्ने, कुनै हेर्दै नहेर्ने, पुस्तकै नहेर्ने, तिमीले नेपालको पोलिटिक्सको बारेमा तिमीलाई के थाहा छ? अन्तर्राष्ट्रिय क्षेत्रमा गएर तिमी नेपालको पोलिटिक्सको बारेमा केही बोल्न सक्छौ? त्यो आफ्नो क्षमता डेभलप गर्नुपर्छ कि पर्दैन पोलिटिसियनहरूले? कसै कसैमा होला, म सबैलाई भन्दिनँ। मैले एउटा व्यक्ति चाहिँ देखाएको छु एमालेमा, सुभाष नेवाङ, त्यो सांसद भएन ऊ भएन भने झोला बोकेर अदालतमा बहस गर्न गएको चाहिँ म आफू वकिल पनि भएको हुनाले मलाई त्यो थाहा छ उनको चाहिँ, अरूलाई त मैले देखाएको छु। सांसद भए पनि अथवा त्यो पदमा भए पनि, मन्त्री नभए पनि राज्य कोषबाट गरिब एउटा जनताले चाहिँ तपाईँलाई त्यो एउटा ज्वरोको औषधि सिटामोल खान पाउँदैन, उसलाई चाहिँ 3 करोड, 1 करोड, 2 करोड, 60 लाख, 50 लाख, 30 लाख, 3 लाख, 4 लाख उसलाई चाहिँ राज्यले दिइरहनु पर्ने। यो प्रवृत्ति समाप्त हुनुपर्छ। यो प्रवृत्ति राजनीतिज्ञले पनि त भोलिपल्ट कि त खेत खनेर खानु पर्यो, एउटा गरिबले खान सक्छ भने उसले किन खान नसक्ने? अनि डाक्टरै रहेछ भने त डाक्टर, हाम्रो शेखर कोइरालाले सांसद नभएपछि डाक्टर पेसा गर्नु पर्दैन।
त्यसैको पछिल्लो उदाहरण हो गोकर्ण रिसोर्टमा नातिनीको भव्य पार्टी र धुमधामको बिहे कार्यक्रम। जनयुद्धकालीन समयमा लाखौं कार्यकर्तालाई जनवादी संस्कृतिको शिक्षा दीक्षा दिने उनै दाहाल भने आफ्ना नातिनीको बिहे तारे होटलमा गर्ने अवस्थामा पुगे। उनको यही अस्वाभाविक र बदलिएको जीवनशैलीले आज त्यो जनयुद्ध उनलाई सत्तामा पुर्याउन र उनका परिवारको जीवनशैली बदल्न त थिएन भन्ने गम्भीर प्रश्न उठेको छ। सशस्त्र सङ्घर्षको गर्भबाट उदाएका पुष्पकमल दाहाल जब शान्ति प्रक्रियाबाट मूलधारको राजनीतिमा प्रवेश गरे, तबदेखि उनको जीवनशैली उठबस र रबाब शाही प्रवृत्तिको छ। दरबारका मानिसहरूले जिउने शैली भन्दा कम छैन दाहालको। गएको 15 वर्षमा उनी यो देशको 31 महिना प्रधानमन्त्री भए भने त्यस यता लगातार सांसद पनि भए। यही हो उनको आम्दानीको स्रोत, तर यही आम्दानीको स्रोतले उनको तामझामको दैनिक चल्न असम्भवै छ। तैपनि अदृश्य स्रोतबाट उनको यो राजकीय ठाँट चलिरहेको छ। त्यो मात्रै होइन, पछिल्लो समय रेणु दाहालकी छोरी उनकी नातिनीको बिहे उनले गोकर्ण रिसोर्टमा गरिदिए। लाखौं कार्यकर्ताको बिचल्ली भएको बेला राजनीतिको तारे होटेलमा उनको तामझामले गरिएको बिहेले भने सबैलाई अचम्मित बनायो। एउटा सर्वहारा वर्गको नेता जसको जीवनशैली राष्ट्रिय ठाँट र तडक भडक मात्रै होइन, अस्वाभाविक छ। तैपनि प्रधानमन्त्री दाहाल भन्छन्, अब समाजवादी क्रान्तिको तयारी गर्ने हो। दलाल पुँजीवादलाई ओत दिएर निजी स्वार्थ पूरा गर्दै आएका उनीबाट यो देशमा समाजवाद कहिले आउँछ त्यो त भन्न मुस्किल होला, तर परिवारवादले लम्पट दाहालले आफ्नो राजनीतिक अभिष्ट पूरा गरे। आफन्तहरूको जीवनमा ठूलो आर्थिक हैसियत बनाउन सके। उनी र उनका परिवारले हासिल गरेको आर्थिक र राजकीय हैसियत आगामी दिनमा कायम रहला या नरहला, तर भ्रष्टाचार विरुद्धको जिहाद छोडेर सत्तामै पुगेका उनको पालामा यो देशको अवस्था भने बेहाल भयो। आर्थिक, राजनीतिक र सामाजिक रूपले मुलुक बर्बादीको डिलमा पुगे पनि उनको पारा भने रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको अवस्था छ, जुन देश र जनताका लागि ठूलो क्षति पनि पक्कै हो।
दर्शकवृन्द, हिजो 10 वर्षे जनयुद्धमा नेता, कार्यकर्ता र जनता बीचको सुसम्बन्ध थियो। नेतृत्वप्रति उत्पीडित वर्गले विश्वास र भरोसा गर्थ्यो। उनै उत्पीडित र दमित वर्गको काँधमा राखेर माओवादी नेतृत्वमा राज्य सत्ता विरुद्ध विद्रोह भयो। 17,000 बढीको अनाहकमै ज्यान गयो। देशले एउटा संविधान र गणतन्त्र त पायो। व्यवस्थामा आमूल परिवर्तन पनि भयो, तर अवस्था जहाँको त्यही रह्यो। नेताहरू सुन तस्करीदेखि अनेकन काण्डमा मुछिए, सबैलाई चोख्याइयो। यति ठुलो काण्डमा नेताका नाम पोलिए पनि कसैमाथि कारभाही भएन। बरु तिनलाई संरक्षण गरेर उनै प्रधानमन्त्री दाहालले कति विरक्त लाग्दो काम गरे। यो कस्तो शासकहरूको चाला हो? हवस् त, आजलाई यति नै। उनै प्रधानमन्त्री दाहालको एक वर्षे कार्यकालमा जनताले के पाए, देशले के गुमायो र के पायो, त्यसको भित्री कुरा चिरफार गर्नेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।